के छ चुप्पी डन?
ठिकै छ।
के गर्दै हुनुहुन्छ तपाईँ यति बेला?
ए अब साग धुँदैछु। अब भात पनि पकाउँदै पकाइसकियो। अब खुवाउनु पर्ने छ दाइहरूलाई। खुसी त पार्नु पर्यो नि त नि हौ।
दाइहरू कहाँबाट आउनुभएको दाइहरू?
दाइहरू त भनेको अब पूर्वबाट आउनुभएको मोरङतिर, अब यहाँ मेजबान गर्नु पर्यो नि।
अनि के छ, धान पनि रहेछ, यो चुप्पी डनको धान हो यो धानबारी?
चुप्पी डनको धानबारी हो, एक कट्ठा यहाँदेखिको।
कति छ यहाँ तपाईँको जग्गा?
यहाँनिर एक कट्ठा।
एक कट्ठा।
अनि माथि 10 लिएको छन्।
हजुर।
दिदीको नाममा छन्।
ए, अनि तपाईँको घर यहाँ रहेछ। को को हुनुहुन्छ? बुवा र तपाईँ मात्र है?
हजुर।
बुवा चाहिँ कता जानुभयो आज?
बुवा ऊ घाँस काट्नु। जहिले बिजीको बिजी हुनुहुन्छ, घरमा बस्ने चलनै छैन।
ए, कामले है। धानबारी पनि रहेछ, अब धान काट्ने पनि पाकेछ नि त धान पनि तपाईँहरूको त, अब यो धान काट्नुपर्ने होला होइन? के छ अनि अब यता काम पनि गर्दै हुनुहुँदो रहेछ बुवा धानबारीमा, अरू के गर्नुहुन्छ दिनभरि तपाईँ?
दिनभरि अब त्यतैतिर गयो बस्यो, इन्टरभ्यूहरू लिन आउँछन् कुनै।
तपाईँको पछिल्लो समयको कार्यव्यस्तता एकदमै बढ्दो छ है?
बढ्दैछ।
के इन्टरभ्यूहरू धेरै दिनुहुन्छ है?
हजुर।
के छ, मेरी बास्सैले गर्दाखेरि तपाईँलाई व्यस्तता बनाएको हो?
हजुर, व्यस्त त्यस्तैले बनायो।
अब इन्टरभ्यू दिएर तपाईँलाई एकदमै
पुग्ने के बनाउँछन् होला दायाले भनेको, खै अब को कोले।
जे होस् तपाईँ माथिसम्म पुग्न चाहनुहुन्छ, धेरै मिडियामा आउन चाहनुहुन्छ होइन त?
हजुर।
अरू के छ तपाईँको सोच धारणा?
अब सोच धारणा भनेको यस्तै हो जिन्दगानी।
जिन्दगानीमा? अनि दिदी भाइहरू अरू अरू चाहिँ कता कता हुनुहुन्छ तपाईँको?
सब कतार, दुबई।
दुईजना मात्र है, बुवा र तपाईँ मात्र?
हजुर। अरू दिदीहरू भनेको अस्ति कुम्बासीमा छन्।
अनि तपाईँ एक्लै अब यति धेरै काम गर्नु हुँदो रहेछ, खेतबारीको यता फेरि खानासाना सबै तपाईँ आफै होइन?
हजुर।
बिहे नगर्ने?
अब बिहे गर्नुपर्छ नि बिस्तारै।
कहिले गर्ने त?
हतार गरेर हुँदैन। के गर्नु? हतार गरेर कहाँबाट हुनु? केटी पनि अब तर्सेर भागिहाल्छन्।
किन तर्सिन्छन्? तपाईँको त प्रतिभा भएको मान्छे त्यसरी त्यस्तो सोच्ने हो त?
पत्रिका अब त्यो छ नि, अब के गर्नु, ठाउँमा हुन्छन्।
के पकाउनु भएको यो?
अब यो मासु।
के को मासु ल्याउनु भयो आज?
राँगाको।
राँगाको मासु।
हजुर।
साग हाल्न आँट्नु भएको त्यसमा?
साग त नहाल्नु पर्छ, मिठो हुन्छ र, हालिदिनु पर्छ नि।
अनि तपाईँको घरमा तपाईँहरू दुईजना मात्र हुनुहुँदो रहेछ, बुवा बिरामी हुँदाखेरि तपाईँ नै होला है सबै थोक हेर्ने?
हजुर, मैले नै हेर्ने हो। अब अरूले हेर भने अरू छैन।
दिदी भाइहरूले कतिको फोन गर्नुहुन्छ, के भन्नुहुन्छ?
के फोन गर्नु, फोनै गर्दैनन्।
तपाईँ त सेलिब्रेटी बनिसक्नु भयो है। भाइहरू दिदीहरूले पनि त हेर्नुभयो होला नि तपाईँको भिडियोहरू?
हेर्दैछन्।
के भन्नुहुन्छ त उहाँहरू तपाईँलाई?
उनीहरूले चाहिँ अब राम्रै गरिरहेछस् भन्दैछन्।
राम्रो गर्दैछस् तैँले भन्नुहुन्छ? अरू के भन्नुहुन्छ? अझै के गर्नुपर्छ भन्नुहुन्छ कि होइन, यो अब यहाँसम्म गरिस् ठिकै छ कान्छो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, अरू पनि गर्नुपर्छ नि भन्दै भन्छन्।
हो।
अरू अरू सिरियल पनि खेल्नुपर्छ, त्यो मेरी बास्सै मात्रै खेलेर हुँदैन भन्छन्।
ए, अरूतिर पनि खेल्नुपर्छ, धेरै गर्नुपर्छ भन्नुहुन्छ? अनि चुप्पी डनको दसैँ चाहिँ कस्तो भयो?
दसैँ राम्रो राम्रै भयो।
राम्रो भयो। कहाँ कहाँ जानुभयो, के के गर्नुभयो भनिदिनुहोस् न यसो अलिकति यतातिर हेरिदिँदै है तपाईँको कुराहरू पनि।
बैगनधुरा गइयो, अब बैगनधुरा टिका लगाइयो दाइहरूकोतिर, अब ठुलो आमाहरूतिर, दिदीहरूको, अब दिदीहरूलाई भेट्यो, खुसी लाग्यो। र अब ठुलो आमा ठुलो बा भनेको चाहिँ बिमारी हुनुहुँदो रहेछ। अब ठुलो बालाई पनि हेर्नु पर्यो गएर कोही कोही काहीँ। अब आज र भोलि जस्तो छ ठुलो बा पनि।
ए, तपाईँको ठुलो बा बिरामी हुनुहुन्छ है?
हजुर।
अनि कसले हेर्दै हुनुहुन्छ ठुलो बालाई चाहिँ?
दिदीहरू आउनु भएको रहेछन् दसैँमा, अब जान आँटेका छन्।
हजुर। के छ अरू कुराहरू पनि केही छन् भन्नुपर्ने? आज तपाईँको घरमा यसरी हामी आएको छौँ है।
हजुर।
केही कुराहरू छन् भने भनिदिनुहोस् न।
अब के कुरो भन्नु, अब यति अब त्यस्तै हो नि।
अब तपाईँको घर हामी देखाउनेछौँ एकचोटि, तपाईँले हामीलाई फलो गर्नेछौँ तपाईँलाई हामी। तपाईँले देखाइदिनुहोस् न तपाईँको रुमहरू के छन्, कस्तो छन्, होइन? कहाँ तपाईँको बस्ने कोठा तपाईँको कुन हो, अब तपाईँ त सेलिब्रेटी जस्तो मान्छे है, धेरैले हेर्न चाहन्छन्, तपाईँको बारेमा बुझ्न चाहन्छन्, देखाइदिनुहोस् न है।
हजुर। हजुर, अब मेरो कोठा भनेको चाहिँ बिच कोठा हो।
हजुर, एकचोटि यो देखाउन मिल्छ? जाउँ न एकचोटि।
मिल्छ, त्यही छ त।
ठिकै छ, यो तपाईँ पकाउनुहोस् न अनि जाउँ न फेरि। के यो पाकेको हो अब?
होइन, पाक्न आँटेको, अब अझै छ, टाइम लाग्छ।
तपाईँ अलिक मेहनती पनि हुनुहुँदो रहेछ है।
हजुर।
यो पकाइ हेर्दाखेरि तपाईँको मेहनत होइन, एकदम यो टेस्टी होला है।
हजुर। अब खायो भने मान्छे नै पल्किन्छ नि त। त्यो छोरी मान्छेले के पकाउँछ र, छोरा मान्छेले त्यस्तो पकाइन्छ?
हो र? तपाईँले कतै कुक तालिम त लिनुभएको छैन नि?
छैन, घरमै मात्रै।
त्यस्तो कुक सुक तालिम छ भने भन्नु है त।
छैन।
ए, अरू के के आउँछ त तपाईँलाई कलाकारिता बाहेक?
हजुर, मलाई त अरू भनेको अब त्यस्तै अब गाडी साडी यताउति, अनि अब कुदाइहाल्यो भने सवारी पनि कुदाइन्छ।
सफारी पनि कुदाउनुहुन्छ है?
हजुर। अब भेट्यो भने
अनि तपाईँको दैनिकी चाहिँ कस्तो हुन्छ? बिहानै उठ्नुहुन्छ, खानासाना बनाउनुहुन्छ, खानुहुन्छ?
अनि सुतिन्छ।
ए, अनि दिउँसोभरि के गर्नुहुन्छ?
दिउँसोभरि गाई बस्तुहरूलाई अब पानी खानी खुवायो, ठाउँ सारिदियो, गाई बस्तुलाई आलमा बसाइदियो, त्यति त हुने काम।
तपाईँको घरमा त तुम्बा पनि रहेछ त, हेर्नुहोस् त। यो कसले खान्छ यो तुम्बा?
यो बाउले।
तपाईँ पनि खानुहुन्छ हो?
म खाँदिनँ, मलाई सुहाउँदैन।
ए, सुहाउँदैन कि सहँदैन चाहिँ?
सुहाउँदैन चाहिँ।
ए, तपाईँ अलिकति ड्रिङ्क्स गर्ने बित्तिकै है?
हजुर।
तर तपाईँ ड्रिङ्क्स गर्न रहर पनि गर्नुहुन्छ नि होइन?
हजुर, कुनै कुनै।
तपाईँको बारेमा धेरै कुराहरू हामीलाई पनि थाहा छ नि होइन?
हजुर। हजुर, बियर त खाइन्छ।
बियरसम्म चाहिँ पचाइन्छ।
पचाइन्छ, त्यो अरू चाहिँ रक्सीहरू चाहिँ खाइँदैन होइन।